फेरि रोप्नु 100वटा फेरि रोप्नु। छोकरी सोकरी पनि चाहिँदैन हो कहिले कहिले त। ल बिरुवाहरू सार्नु है, यता ल्याउँ है।
यो सुन्दर ठाउँमा चाहिँ आज हामी श्रमदान गर्न आएका छौँ। यसरी चाहिँ यहाँ पहिले सुरुमा चाहिँ फाँड्ने क्रम हुने रहेछ, त्यसपछि फाँडिसकेपछि यो जङ्गललाई चाहिँ फाँडेर चाहिँ त्यसपछि बिरुवा रोप्ने र यहाँ फाँड्दै हुनुहुन्छ कसैले भने कसैले रोप्दै हुनुहुन्छ। विशेष गरी त यहाँ रोपि नै सक्नु भएको छ, उहाँले यो बिरुवा रोपि पनि सक्नु भएको छ। यहाँ धेरैभन्दा धेरै राम्रो तरिकाले चाहिँ बिरुवाहरू यसरी चाहिँ रोपिसक्नु भएको छ। हेर्नुहोस् दर्शकबिन, यो चाहिँ घना जङ्गल हुन्छ यहाँ, जुन घना जङ्गलमा चाहिँ अब यो चाहिँ झार जङ्गलले चाहिँ ग्रस्त ठाउँलाई चाहिँ फाँडेर क्लियर गरेर चाहिँ यसरी फाँडेर यहाँ वृक्षारोपण गर्ने कार्यक्रम चाहिँ यहाँनिर शनिबारको दिन चाहिँ रहेको छ। त्यसै पनि यो बिरुवा हामीले रोपिसकेपछि भोलि हराभरा हुन्छ भन्ने आशाको साथ, उमङ्गको साथ चाहिँ यो खुसियालीको साथ हामीले हर्क साम्पाङ मेयर साहबको अभियानमा चाहिँ यो हामी रोप्दैछौँ र म पनि स्वयं रोप्नेछु। विद्यार्थीहरू आइसक्नु भएको छ। बिरुवाहरू रोप्यो नि होइन? बिरुवाहरू रोप्यो। नानीहरू सानो सानो भए पनि फाँडफुँड गरिसकेपछि चाहिँ जङ्गलहरूलाई एक ठाउँमा भेला गरेर राखेर अर्को ठाउँमा चाहिँ यसरी चाहिँ यो यहाँ चाहिँ उहाँले खाल्टा बनाउँदै हुनुहुन्छ। यो खाल्टा बनाउँदै हुनुहुन्छ भने यसरी चाहिँ उहाँ यसरी रोपिसक्नु भएको छ। यहाँ यति राम्रो यो निबुवाको बिरुवा रोपिसक्नु भएको छ। यहाँ धेरैजना उपस्थित हुनुहुन्छ र यो क्यामेराले सबै एकैचोटि नदेखाउने भएकोले मैले फरक फरक ठाउँको यो देखाइराखेको छु यो दृश्यहरू। भने यता हाम्रो म्याडमहरू आएर चाहिँ यसरी बिरुवाहरू रोप्नको लागि तयार स्थितिमा रहिरहनु भएको छ। यो आँपको बिरुवा चाहिँ रहेछ। यो आँपको बिरुवा चाहिँ मलाई पनि रोप्न एकदमै मन परेको थियो है, तर पनि एकदमै यो चाहिँ म चाहिँ उदयपुर रौतामाई गाउँपालिकाबाट आएको हुनाले मैले यहाँ चाहिँ अब बिरुवा आफैले ल्याउन सकिनँ, सो यहीँ भएको बिरुवाहरू रोप्नुपर्ने हुन्छ। हाम्रो मेयर साहबले चाहिँ यहाँनिर बिरुवा रोप्दै हुनुहुन्छ विशेष गरी, र हामी पनि यहाँ बिरुवा रोप्नेछौँ।
खन्ने भने त्यो उ गर्नु है, खन्नुपर्छ है साथी, काम गर्नुपर्छ है, काम गर्नुपर्छ।
काम गर्नुपर्छ भन्ने उहाँको मान्यता सिद्धान्त पनि हो।
आमै काम त सिन्द्रा पसिनै निस्केको छैन,
र विशेष गरी हाम्रो
सुगर सबै जान्छ हराउँछ।
पसिनै निस्केको छैन, के काम भयो भन्नु?
मेयर साहबकै एउटा
पसिना निस्क्यो छैन।
यो अभियानलाई एकदमै सबैले साथ सपोर्ट गर्दै हामी काम गर्नलाई उपस्थित भएको छौँ। मेयर साहब खुद आफै यहाँ खटिरहनु भएको छ। केही समय अगाडिदेखि चाहिँ उहाँले यो काम अभियानका साथ लागि परिरहनु भएको छ र उहाँले यो बिरुवा पनि रोपिसक्नु भएको छ।
बिरुवाहरू ल्याउनु
अत्यन्तै राम्रोसँग रोप्नु भएको छ। उहाँले अघि नै सिकाइसक्नु भएको छ, रोप्ने तरिका पनि सिकाउनु भएको छ र यो बिरुवालाई खोल्ने तरिकाहरू पनि सिकाउनु भएको छ। उहाँ स्वयं आफू काम गरेर चाहिँ अरूलाई यसरी गर्नुपर्छ भन्ने उदाहरण दिनुहुने हाम्रो आदरणीय प्रमुखज्यू हुनुहुन्छ।
है। अहिले साह्रै पुगेन भने म फेरि 3000 बिरुवा मगाउँछु है। काम गर्नुपर्छ, बित्थामा गफ गरेर हुन्छ नेपालीले।
फोकटे भाषण गरेर उल्टै पो पर्सिछ अरे फोकटे। यत्रो जिन्दगी सक्यो होइन।